हेलो फ्रेन्ड्स है, म चाहिँ बेरिङ क्यापासिटी र डेप्थ अफ फाउन्डेसनको जो सेकेन्ड भिडियो लिएर आएको छु। मैले तपाईँलाई हिजो भनेको थिएँ वाटर टेबलको इफेक्टवालाको अरू क्वेसनहरू म आज गराउने छु भनेर है। त्यसमध्ये म आज क्वेसनहरू देखाउँदैछु। तपाईँले क्वेसनलाई म एकछिन देखाउँछु, तपाईँले गर्न सक्नुहुन्छ है। हामीलाई स्ट्रिप फुटिङ भनेको छ, वेट दिएको छ, इन्टेन्सिटी लोड इन्टेन्सिटी दिएको छ, गामा स्याट गामा ड्राईहरूको भ्यालु दिएको छ र केसहरू दिएको छ। म त्यो केस अनुसार तपाईँलाई गराउन जान्छु है। सुरुमा हाम्रो एउटा चाहिँ अलिकति यो क्वेसनमा के छ भने चाहिँ मैले पहिल्यै गरेर राखेको, तर बाई मिस्टेक थोरै हल्का मिस्टेक भएको छ है। म तपाईँलाई अहिले भन्छु। अनि जस्तै हाम्रो यो फिगर, हाम्रो यो फाउन्डेसन भयो है, फुटिङ भयो, फुटिङमा डेप्थ अफ फुटिङ दिएछ, वाइट दिएछ है। मैले तपाईँलाई के भनेको थिएँ भने यो ग्राउन्ड जो छ, यो हाम्रो फुटिङ छ, यो फुटिङको जो बेस हुन्छ त्यो बेसदेखि र त्यो बेसको डिस्टेन्स र यसको यो डिस्टेन्स चाहिँ यो डेप्थ चाहिँ मैले बराबर हुन्छ भनेको थिएँ नि त है। के अरे यो बेस, यसको यो वाइथ र यो डेप्थ चाहिँ हाम्रो फुटिङको यो डेप्थ चाहिँ बराबर हुन्छ। मैले तपाईँ यो 2 मिटर हो भने यो पनि 2 मिटरै हुन्छ। मैले अलिकति यहाँनिर प्रोसेस सेम हो, बस अलिकति भ्यालुलाई अलिकति थोरै गल्ती गरेको छु, त्यो म सुरुमै भनिदिन्छु कि तपाईँलाई त्यो गर्न सजिलो होस् होला है। अब फेरि सच्याउन अलिकति झ्याउँछ। Water is 4 meter below the ground level भनेको छ, मतलब वाटर चाहिँ 4 मिटर ग्राउन्ड लेभलदेखि चाहिँ यो हो नि त हाम्रो ग्राउन्ड लेभल त है, ग्राउन्ड लेभलदेखि 4 मिटर तल आउनु पर्ने, मतलब 1.2 मिटर यो प्लस 1.2 मिटर 3.2 मिटर भनेपछि यो यहाँनिर हुनुपर्ने हो वाटर टेबल। तर मैले चाहिँ by mistakely water table question गर्दाखेरि हतारमा गर्दाखेरि चाहिँ वाटर टेबल चाहिँ 4 meter below the base of the footing मानेर गरेँ कि झुक्केर, अब ग्राउन्ड लेभलको ठाउँ फुटिङ जस्तो मानेर ग्राउन्ड लेभलको सट्टा फुटिङ मानेर गरेँ, तर केही पनि फरक पर्दैन। किन भनेपछि यो ग्राउन्ड लेभल गर्दाखेरि पनि यो हाम्रो यो बेसदेखि तलतिर नै आउँथ्यो र अब फुटिङ गर्दाखेरि त झन् तलतिर आउने नै हो है। तर सेम हो, केही फरक पर्दैन, तपाईँले त्यो बुझ्नु होला, बस भ्यालु मात्रै फरक हो। र तपाईँलाई म मेन भन्दा पनि यसको क्वेसनहरूको बुझाउन खोज्दैछु। यो त भ्यालु त अब त्यो घोकेर हुने कुरा होइन, त्यो त आफूले बुझ्ने हो है। म तपाईँलाई मेन बुझाउन खोज्दैछु। अब हाम्रो के छ भनेपछि हाम्रो यो बेस हो, फुटिङको बेस यो हो, ग्राउन्ड बेस यो हो होइन। यदि हाम्रो यसको जो यतिसम्मको हाम्रो यो यसको यति यो डेप्थसम्म चाहिँ वाटर टेबलले चाहिँ इफेक्ट गर्दैन क्या। तपाईँले त्यो टेरगाजी थ्योरीहरू पनि हेर्नुभयो होला, त्यो इफेक्ट गर्दैन है हाम्रो यो डेप्थ। तर हाम्रो के भयो वाटर टेबल चाहिँ अब जोसम्म इफेक्ट नगर्ने डेप्थ हो नि यो, जस्तै यसको वाइट जत्तिकै तल डेप्थ, फुटिङको जतिको वाइट छ त्यतिकै डेप्थ तलसम्म चाहिँ वाटर टेबल त्योभन्दा तलतिर छ भने चाहिँ वाटर टेबल इफेक्ट गर्दैन क्या है। हाम्रो के भयो र भनेपछि अहिले यो जसम्म इफेक्ट नगर्ने यो हो, यो इफेक्टिभ एरिया हो, यो डेप्थभन्दा इफेक्टिभ डेप्थभन्दा चाहिँ तलतिर पऱ्यो, मतलब वाटर टेबलको इफेक्ट अहिले हामीलाई पर्दैन है। त्यतिखेर अब हामी चाहिँ स्ट्रिप फुटिङको हामीसँग जेनरल स्ट्रिप फुटिङ भने जेनरल भइहाल्यो। हामीसँग फुटिङ यो छ gamma DF CNC gamma DF NQ RW1 र plus 0.5 gamma B N gamma RW2 है। अब मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा मैले के भनेको थिएँ भनेपछि हजुरहरूलाई है, के अरे वाटर टेबलदेखि माथितिरको है, वाटर टेबलदेखि यदि यहाँ बिचतिर पर्छ भने वाटर टेबल यदि यहाँ फुटिङको बिचमा पर्छ भनेपछि त्यो वाटर टेबलदेखि ग्राउन्ड लेभलसम्मको डिस्टेन्स भनेको हाम्रो डेप्थ अफ फुटिङ हुन्छ। के अरे जो के अरे I'm sorry, के अरे वाटर टेबलदेखि ग्राउन्ड लेभलसम्मको जो डिस्टेन्स हुन्छ त्यो ZW1 हुन्छ है। त्यस्तै र अर्को मैले के भनेको थिएँ, वाटर टेबलदेखि है यदि यो तलतिर छ भनेपछि वाटर टेबलदेखि बेस अफ the फुटिङसम्मको डिस्टेन्स चाहिँ तपाईँको ZW2 हुन्छ मैले भनेको थिएँ। तर मैले तपाईँलाई यहाँ ZW1, अब हाम्रो ZW2, तपाईँलाई म ZW1 भन्दा पनि ZW2 सिकाउँछु। ZW 2 metre हो, तर मैले के भनेको थिएँ भनेपछि वाटर टेबलदेखि तलतिर हुन्छ भने चाहिँ वाटर टेबलदेखि बेस अफ the फुटिङसम्मको डिस्टेन्स भनेको ZW2 हो। तर यो क्वेसनमा हेर्दाखेरि त वाटर टेबलदेखि बेस अफ the फुटिङसम्मको डिस्टेन्स त 4 मिटर हो, तर मैले लेखेको छु 2 मिटर। कज why भन्दाखेरि मैले तपाईँलाई यहाँ सजिलो हुन्छ यो लेखेको छु, कज वाटर टेबल डेप्थ बीभन्दा तल, so it does not affect and ZW2 can be greater than B। मतलब के हुन्छ, ZW2 को भ्यालु यो बी, यो जो डेप्थ छ यो डेप्थभन्दा बढी हुन सक्दैन, किनभने वाटर टेबललाई मैले अघि भर्खर भनेको थिएँ वाटर टेबलले यो इफेक्टिभ डेप्थ भन्छु म यसलाई है, तपाईँले के भन्नुहुन्छ आफ्नो भन्नुहोला, भन्न सक्नुहुन्छ, जसको इफेक्टिभ डेप्थ हो जहाँसम्म चाहिँ जुन रेन्जमा चाहिँ यसले वाटर टेबल इफेक्ट गर्दैन, वाटर टेबल तलतिर भएपछि त्यो डेप्थभन्दा चाहिँ ZW2 ठुलो हुन सक्दैन। त्यही भएर ZW चाहिँ म्याक्सिमम् भ्यालु भनेको के हो, यो बी भनेकै ZW2 को म्याक्सिमम् भ्यालु हो, 2 मिटर हो। तर यदि वाटर टेबल यहाँनिर हुन्थ्यो, 1 मिटर यहाँनिर हुन्थ्यो भने ZW2 को चाहिँ भ्यालु चाहिँ 1 हुन्थ्यो है। त्यो ZW2 हो। अब ZW1 त माथि यो बचेको जो डिस्टेन्स छ डेप्थ अफ फुटिङ भनेकै ZW1 हुन्छ यसको यो केसमा, र यो त 1.2 मिटर भयो है। त्यस्तै RW1 को भ्यालु निकाल्यौँ होइन, RW2 को भ्यालु निकाल्यौँ। तपाईँले हेर्न सक्नुहुन्छ, पज गर्नुहोस् है। त्योपछि हाम्रो क्युयु त अब भ्यालु राखिदिउँ, आइहाल्यो। अब यसमा चाहिँ मैले पनि फेरि पनि भन्छु, अब हाम्रो 16.8 क्युडी थियो है, अनि क्यु स्याट चाहिँ 19.5 थियो। अब हाम्रो के आयो भनेपछि फर्मुलामा क्युडी, अब वाटर टेबल चाहिँ के वाटर टेबल चाहिँ हाम्रो के छ, अनि वाटर टेबल चाहिँ अब हाम्रो इफेक्टिभ योभन्दा त धेरै तल छ, त्यही भएर हाम्रो वाटर टेबलले कुनै इफेक्ट गर्यो त? कुनै इफेक्ट गरेन होइन। हाम्रो अब वाटर टेबल योभन्दा तल छ भने त इफेक्ट गरेन नि त। इफेक्ट गरेन भन्नुको अर्थ जो हाम्रो यो गामा छ यो सरचार्जमा पनि हुने हो। अब फुटिङभन्दा तलतिर भए त सिधै अब यहाँ त गामा डी नै हुने भयो। यसलाई पनि जो वेज सेक्सन हो है, जो वेज टर्म हो, जो वेज सेक्सनको लोड हो है, त्यसलाई पनि अब वाटर टेबल इफेक्ट गरेन भनेपछि त यहाँनिर पनि त ड्राई युनिट वेटै हुने भयो। त्यही भएर हामीले गामा डी भयो, त्यही भएर हामीले यसको राख्यौँ, भ्यालु आयो। अब हाम्रो केस के भन्छ भनेपछि case 2, when water table is 1.2 meter below the ground surface है। अब के भन्छ भने वाटर टेबल चाहिँ 1.2 meter below the ground surface भन्छ। अब हाम्रो डेप्थ अफ फुटिङ पनि 1.2 मिटर छ। अनि के भन्छ ग्राउन्ड वाटर टेबल पनि 1.2 मिटर तल छ भन्नुको अर्थ बेस अफ the फुटिङको बेसमा नै वाटर टेबल छ भनेको है। अब हाम्रो के हो base of the footing of water table हो। यो केस त हामीले अगाडि पनि गरेको थियौँ है। त्यही भएर ZW1 भनेको 1.2 मिटर भयो। अब ZW2 भनेको त 0 भइहाल्यो है। किन भनेपछि वाटर फुटिङभन्दा तलतिर यदि यो फुटिङभन्दा वाटर टेबल चाहिँ यो बेस अफ फुटिङभन्दा तलतिर मात्रै छ भनेपछि मात्रै हाम्रो के हुन्छ भनेपछि ZW2 को भ्यालु हुन्छ, किनभने ZW2 भनेको वाटर टेबलदेखि बेस अफ फुटिङसम्मको डिस्टेन्स हो है। त्यस्तै हाम्रो RW1 निकाल्यौँ, RW2 निकाल्यौँ। अनि हाम्रो यतिखेर पनि अब तपाईँलाई म के भन्छु भनेपछि अब हाम्रो बेस अफ the footing छ, योभन्दा माथि सरचार्ज हो, योभन्दा तलतिरको वेज सेक्सन हो। हाम्रो सरचार्जमा माथि गामा डी हुन्छ, वाटर टेबलले त तर वेज सेक्सनलाई छोइसकेको छ नि त, वेज सेक्सनमै परिरहेको छ नि त वाटर टेबल। त्यही भएर हाम्रो चाहिँ यहाँनिर गामा स्याट चाहिँ हुन्छ। यो फर्मुलामा चाहिँ गामा स्याट चाहिँ यतिखेर हुन्छ, बुझ्नुभयो नि। त्यही भएर यहाँनिर गामा स्याट भएको अनि फर्मुला राख्यौँ, सिद्धियो है। यो तपाईँले बुझ्नुभयो, एकचोटि म पज गरिदिन्छु। अब केस थ्री छ when water table is 2.5 meter below the ground level भन्छ, 2.5 meter below the ground level भन्छ होइन। अब 2.5 meter below the ground level भन्छ, हाम्रो डेप्थ अफ फुटिङ कति छ 1.2 मिटर है। अनि हाम्रो यो इफेक्टिभ डेप्थ मैले जो भनिरहेको थिएँ, जोदेखि तलतिर वाटर टेबल भएपछि इफेक्ट गर्दैन भनिरहेको थिएँ भने इफेक्टिभ डेप्थ पनि 2 मिटर भयो, बी नै हो है। अब हाम्रो के भन्यो 2.5 meter below the ground level भन्छ। अब 1.2 मिटर यहाँसम्म भयो है, 1.2मा 1.3 2.5 पुग्नलाई कति भयो 1.3 पुगेन भनेपछि वाटर टेबल बेस अफ फुटिङदेखि 1.3 मिटर तल छ। यो भनेको डेप्थ, किनभने 1.2 प्लस 1.3 गर्दा यो यतिसम्मको टोटल डिस्टेन्स भनेको 2.5 मिटर भयो नि त है। वाटर टेबल यहाँनिर छ। अब के भयो, अब इफेक्टिभ यो हाइटभन्दा यहाँनिर बिचमा सेन्टरमा पऱ्यो। अब तपाईँलाई म यसको बारेमा अलिकति यहाँनिर यो छ बुझ्नु यति बुझे तपाईँलाई भइहाल्छ। अब हाम्रो यो भनेको सरचार्ज सेक्सन हो, यो भनेको वेज सेक्सन हो है। तपाईँले अब हेर्नुहोस्, अब वाटर टेबलदेखि तलतिर मात्रै हुने हो युनिट वेट होइन, सेचुरेटेड युनिट वेट त। अब वाटर टेबलदेखि भन्दा तलतिर सेचुरेटेड युनिट वेट होइन, वाटर टेबलभन्दा माथितिर ड्राई युनिट वेट हुने भयो। अब हाम्रो वेज सेक्सनमा चाहिँ के हो, ड्राई युनिट वेट पनि छ र सेचुरेटेड युनिट वेट पनि छ। अब माथितिर त के अरे हाम्रो यो सरचार्ज सेक्सनमा त ड्राई युनिट वेट टोटल भइहाल्यो, तर हाम्रो यो वेस्ट सेक्सनमा पनि के छ, dry unit weight plus saturated unit weight छ। त्यहीको कारणले गर्दा अब हामीले दुइटा कुन बढो गर्ने भन्ने कुरा हुन्छ नि त। त्यो गर्दा चाहिँ हाम्रो त्यो कारणले गर्दा चाहिँ अब हामीहरूले यिनी दुइटाको एभरेज निकाल्छौँ। एभरेज निकाल्दाखेरि चाहिँ अनि फर्मुला पनि तपाईँलाई भनिदिन्छु, QU equal to CNC gamma DF होइन, गामा डी किन भनेपछि सरचार्ज सेक्सनमा ड्राई युनिट वेट छ है, त्यो gamma DF NQ RW1 plus 0.5 gamma average भयो। अब यहाँनिर गामा स्याट नभएर अथवा गामा डी नभएर गामा एभरेज भयो, किन भनेपछि हाम्रो वेस्ट सेक्सनको हो नि त यो टर्म भनेको त। अनि हाम्रो वेस्ट सेक्सनको युनिट वेट के हो त, अब त यिन दुइटा छ भने एभरेज निकाल्नु पऱ्यो, त्यो gamma average B gamma N gamma RW2 है। अब गामा एभरेज कसरी निकाल्ने भन्ने कुरा छ भनेपछि gamma 1 D1 plus gamma 2 D2 upon D1 plus D2 हो यसको फर्मुला है। लेख्नुहोस्, मैले चाहिँ अब डाइरेक्टली लेखेको छु है। तपाईँहरूले चाहिँ gamma 1 D1 plus gamma 2 D2 upon D1 plus D2 भयो। अब गामा डी, अब वेस्ट सेक्सनमा हेर्नु पऱ्यो, वेस्ट सेक्सनमा हेर्दा गामा डीको डिस्टेन्स कति छ, कतिमा लगाइरहेको छ यो डेप्थ 1.3 मिटर हो, त्यही भएर Gamma D into 1.3 plus अब स्याचुरेटेड युनिट वेट कतिमा छ, कति छ यसको डेप्थ? अब टोटल बचेको भनेको 0.7 हो। 19.5 into 0.7 upon 1.3 plus 0.7 गऱ्यौँ। यसरी गर्दाखेरि क्युयु आयो है। यो यति हो, एउटा क्वेसन यो हो। यति गरेपछि तपाईँलाई पुग्छ होला। त्यस्तै अर्कोमा यहाँनिर अर्को केसमा दिन्छु। इन केस ल है, तपाईँको ल यहाँनिर छ ground water table is मानौँ 1 meter below the ground level हुन्थ्यो भनेपछि हाम्रो के हुन्थ्यो? वाटर टेबल यहाँनिर हुन्थ्यो है। ए सरी, अलिकति धुमिलो भएको रहेछ। यदि वान अब ground water table 1 meter below the ground level भनेको वाटर टेबल के हुन्थ्यो? यहाँनिर हुन्थ्यो नि त। यहाँनिर पर्थ्यो वाटर टेबल। वाटर टेबल यहाँनिर परेपछि के हुन्थ्यो? यो वेजमा त टोटल गामा सेचुरेटेड भइहाल्थ्यो। अनि यसमा पनि जो यो हाम्रो यो के सेक्सन भन्छ, सरी, सरचार्ज सेक्सन छ। सरचार्ज सेक्सनमा पनि के हुन्थ्यो? गामा डी पनि हुन्थ्यो र गामा स्याच पनि हुन्थ्यो। हो, त्यो कन्डिसनमा चाहिँ के हुन्थ्यो? हाम्रो गामा डी यहाँनिर जो छ, अब यो सरचार्ज सेक्सनमा चाहिँ एभरेज लाग्थ्यो। फेरि यहाँनिर त गामा स्याट लाग्ने नै थियो। यति कुरा बुझेपछि तपाईँले यो सबै न्युमेरिकलहरू गर्न सक्नुहुन्छ। Thank you.